कार्यक्रम तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस् प्रवेश गरौँ आजको चाडपर्व पञ्चाङ्ग आदिको परिचयमा। आज 18 अगस्त 2025 तदनुसार विक्रमी 2082 भदौ महिनाको 2 गते सोमबार, भाद्र कृष्ण पक्षको दशमी तिथि, शिववास क्रीडामा शिवस्थापना रुद्राभिषेक आदिबाट सन्तान हानि हुने योग। अग्निवास सारिणी अनुसार अग्निवास नजुर्ने, अग्निवास नजुरे तापनि विवाह यात्रा व्रत गोचरेषु चूर्णोपनीते ग्रहणे युगाद्ये दुर्गा विधानेन सुत प्रसूतौ नैवाग्निचक्रम परिचिन्तनीयत भनिएको हुनाले उपरोक्त कार्यलाई अग्निवास नभए तापनि हवनादि गर्न मिल्ने। आज चन्द्रमा वृष राशिमा रहने र चन्द्रवर्ण सेतो, गुरु मिथुन राशिमा, सूर्य सिंह राशिमा, बुध कर्कट राशिमा, मंगल कन्या राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शुक्र मिथुन राशिमा, शनि मीन राशिमा रहने योग ग्रह गोचर आदिले दर्शाएको छ। भने आजको राहुकाल गान्तोकको अक्षांश र देशान्तरको आधारमा बिहान 6 बजेर 45 मिनट 38 सेकेन्डदेखि प्रारम्भ हुँदै बिहानकै 8 बजेर 23 मिनट 24 सेकेन्डसम्म रहनेछ। अस्ट्रेलियाको मेलबोर्न सहरमा भने राहुकाल बिहानको 8 बजेर 15 मिनट 49 सेकेन्डदेखि हुँदै बिहानकै 9 बजेर 36 मिनट 38 सेकेन्डसम्म रहनेछ। राहुकालमा सम्पूर्ण प्रकारका शुभ कार्यलाई वर्जित गरिएको छ। भने आजको सूर्योदय गान्तोकको अक्षांश र देशान्तरको आधारमा बिहान 5 बजेर 7 मिनट 51 सेकेन्डमा भएका थिए भने सूर्यास्त सोही अक्षांश अनुसार 18 बजेर 10 मिनट 2 सेकेन्डमा हुनेछन्। यो थियो आजको चाडपर्व पञ्चाङ्ग आदिको परिचय। प्रवेश गरौँ राशिफलमा। मेष राशि, वर्ण रातो, दिशा पूर्व। मेष राशिका लागि दिनमान त्यति अनुकूल भएन। मेष राशिले आज अलिकति सावधानीका साथ कार्य गर्नुहोस्। टेक्निकल कार्यमा अलिकति सावधानी रहेको राम्रो हुनेछ। भेहिकल आदिका सञ्चालनकर्ताले अलिकति होस पुर्याउनुहोस्। भिरपाखा आदिमा कार्य गर्दाखेरि अलिकति सावधानी अपनाउने। अन्य क्षेत्रका लागि खेतीपाती, सानातिना विद्यार्थीवर्गहरूका लागि दिनमान राम्रो छ। उच्च अहदाका कर्मचारी वर्गले संयमता लिने। राजनैतिक क्षेत्रमा अलिकति उथलपुथलताका भाव देखा परेका छन् भनेदेखि व्यापार व्यवसायिक क्षेत्रलाई दिनमान मध्यम प्रकारको भन्न सकिन्छ। वृष राशि, वर्ण सेतो, दिशा दक्षिण। वृष राशिलाई दिनमान राम्रो छ। टेक्निकल कार्य र ट्याक्सी आदिका सञ्चालन आदिमा दिनमान निकै नै अनुकूल भएको देखा पर्दैछ। जस्तै कि कुनै प्रकारका ठुला ठुला मसिन आदिका कर्मचारी वर्गहरूलाई वा कुनै प्रकारका टेक्निसियनहरूका लागि, इलेक्ट्रिसियनहरूलाई दिनमान निकै नै राम्रो। ट्याक्सी, वाहन, भेहिकल आदिका सञ्चालन कार्यकर्ताहरूले लाभ प्राप्त गर्ने योग देखा परेको छ। धेरै दिनदेखि सोचेका कार्य अचानक पुरा हुनेछन् भनेदेखि रोग आदिबाट निजात हुनाले मन प्रफुल्लित हुने। विद्यार्थी वर्गलाई दिनमान राम्रो, खेती किसानका लागि सफल। मिथुन राशि, वर्ण पहेँलो, दिशा पश्चिम। मिथुन राशिका लागि दिनमान राम्रो छ। फल, फूल, दुध, घिउ, मह, चिनी, छुर्पी, घरेलु उत्पादन आदिबाट निकै नै लाभ प्राप्त गर्न सक्नुहुनेछ। अर्ग्यानिक खेतीहरू, फ्रुट प्रोडक्सनहरूका लागि दिनमान निकै नै राम्रो भएको छ भनेदेखि पशुपालन, मत्स्यपालन, बाख्रा, कुखुरा आदिका फार्म हाउसहरूलाई पनि दिनमान राम्रो देखा पर्दछ। खेती किसानले सफलता प्राप्त गर्ने, विद्यार्थीवर्गलाई दिनमान राम्रो, उच्च अहदाका कर्मचारी, साधारण कर्मचारी सबै क्षेत्रमा दिनमान अनुकूल देखा परेको छ। कर्कट राशि, वर्ण सेतो, दिशा उत्तर। कर्कट राशिका लागि दिनमान त्यति अनुकूल भएन। कर्कट राशिले अलिकति सावधानी अपनाएको राम्रो हुनेछ। लेनदेन आदिका कारोबारमा अलिकति होस पुर्याउने, पारिवारिक जनसँग सुमधुर सम्बन्धको स्थापना गर्ने कोसिस गर्ने, इष्टदेव आदिको आराधनाले बिग्रिसकेका कार्य बनिन सक्नेछन् भने पशुधन आदिका लागि दिनमान राम्रो, सानातिना व्यापार व्यवसाय क्षेत्रलाई दिनमान सफल भन्न सकिन्छ। विद्यार्थी वर्गले अलिकति कडा मेहनत गर्ने। सिंह राशि, वर्ण रातो, दिशा पूर्व। सिंह राशिका लागि दिनमान राम्रो छ। सामाजिक क्षेत्र र धार्मिक क्षेत्रमा निकै नै मान सम्मान प्रतिष्ठा बढ्ने, जस्तै कि सामाजिक कार्यकर्ताहरूका लागि भने दिनमान अनुकूल भयो। धार्मिक प्रचार प्रसार, कुनै प्रकारका ज्ञान वैराग्य मञ्च आदिका सञ्चालन गर्दा अध्यात्म प्रचार प्रसारलाई दिनमान राम्रो बनिएको छ। खेती किसानलाई दिनमान सफल, विद्यार्थी वर्गमा खुसीको लहर, राजनीतिक क्षेत्रलाई दिनमान राम्रो, कर्मचारी वर्गमा दिनमान खुसीको लहर छाउने।
कन्या राशि, वर्ण पहेँलो, दिशा दक्षिण। कन्या राशिका लागि पनि दिनमान राम्रो छ। कन्या राशिलाई शैक्षिक क्षेत्रमा लाभ प्राप्त हुनेछ। ठुला ठुला युनिभर्सिटी, क्याम्पस, कलेज आदिका सञ्चालन, प्राइभेट स्कुल आदिलाई दिनमान निकै नै अनुकूल भएको छ। सो क्षेत्रका लगानीकर्ता, सेयर बजारकर्ताहरूका लागि दिनमान अनुकूल बनियो। विद्यार्थीवर्गमा खुसीको लहर छाउनेछ। कुनै प्रकारका कम्पिटिसन आदिमा विजय प्राप्त, शोधकर्ताहरूका लागि दिनमान अनुकूल। राजनीतिक क्षेत्रलाई दिनमान राम्रो। व्यापार व्यवसायी क्षेत्रमा सफल, कर्मचारी तन्त्रलाई दिनमान अनुकूल भन्न सकिन्छ। तुला राशि, वर्ण सेतो, दिशा पश्चिम। तुला राशिका लागि पनि दिनमान राम्रो बनियो। विज्ञापन एजेन्सी, कुनै प्रकारका मार्केटिङ, सेयर बजार, कन्सल्टेन्सी एजेन्सीहरूलाई दिनमान निकै नै राम्रो बनेको छ। खेलकुद मनोरञ्जनसँग पनि आज सफलता प्राप्त गर्न सक्नुहुनेछ। सो क्षेत्रका अपर्च्युनिटीले मन प्रफुल्लित गरिदिनेछ। विद्यार्थीवर्गले कुनै प्रकारका नयाँ नौला साहित्य आदिको सिर्जना पनि गर्न सक्नुहुनेछ। खेती किसानलाई दिनमान राम्रो रहनेछ। पशुधनका लागि दिनमान सामान्यतया, विद्यार्थीवर्गलाई दिनमान राम्रो। वृश्चिक राशि, वृश्चिक राशि, वर्ण रातो, दिशा उत्तर। वृश्चिक राशिलाई दिनमान त्यति अनुकूल भएन। वृश्चिक राशिले अलिकति सावधानी अपनाएको राम्रो हुनेछ। चोटपटक्का भएर शत्रु भएछन्, तर पनि दिनको पूर्वार्धको अपेक्षा उत्तरार्ध भने निकै सफलताका योग लिएर आएको छ। प्रेम प्रसङ्गमा सफलता, लामो वा छोटो दूरीको यात्रा, अचानक बिग्रिसकेका कार्य बनिनाले मन प्रफुल्लित हुने, इष्टदेवका आराधनाले कार्य सफलको योग वृश्चिक राशिलाई देखा पर्दछ। धनु राशि, वर्ण पहेँलो, दिशा पूर्व। धनुराशिका लागि दिनमान राम्रो छ। होटल व्यवसाय, ट्राभल एजेन्सी, होम स्टे, कुनै प्रकारका ट्रेकिङ आदिका सञ्चालनकर्ता वा फ्लाइ एजेन्सीहरूलाई दिनमान निकै नै राम्रो बनेको छ। प्याराग्लाइडिङ आदि सञ्चालनकर्ता वा कुनै प्रकारका प्यारामोटरहरूका लागि पनि दिनमान राम्रो भयो। समुद्रीय क्षेत्रबाट उत्पादित सी फुड आदिलाई दिनमान राम्रो रहनेछ। एक्सपोर्ट इम्पोर्टबाट लाभ प्राप्ति, कर्मचारी वर्गलाई दिनमान राम्रो, राजनीतिक सामान्यता भन्न सकिन्छ। मकर राशि, वर्ण कालो, दिशा दक्षिण। मकर राशिलाई दिनमान त्यति अनुकूल भएन। मकर राशिले अलिकति सावधानीका साथ कार्य गर्नुहोस्। नसोचेका कार्यमा फस्न सक्नुहुनेछ। केस मुद्दा मामिलाका योग देखा परेका छन्। वाद विवादको घेरोबाट टाढै रहेर दैनिक कार्यलाई समेटेको राम्रो हुनेछ। खेती किसानलाई दिनमान सामान्य, पशुधनबाट लाभ, विद्यार्थीवर्गले अलिकति बढी मेहनत गर्ने, कर्मचारी वर्गलाई दिनमान सामान्य, राजनीतिक उथलपुथलताका भाव देखा पर्दछन्। कुम्भ राशि, वर्ण कालो, दिशा पश्चिम। कुम्भ राशिलाई दिनमान राम्रो छ। नर्सिङ होम आदि वा ठुला ठुला मेडिकल वा स्वास्थ्य क्षेत्रमा कार्यकर्ताहरूका लागि दिनमान राम्रो रहनेछ। विद्युतीय सञ्चालन आदिमा पनि आज फाइदाका योगहरू देखा परेका छन्। इलेक्ट्रोनिक्स डिभाइस, मोबाइल, टिभी वा कुनै प्रकारका चम्किलो पदार्थ आदिका व्यापार बिजनेसमा लाभ प्राप्त गर्न सक्नुहुनेछ। बिछोडिएका बन्धुबान्धवसँग पुनर्मिलन र मिष्टान्न पानले मन प्रफुल्लित गरिदिने, विद्यार्थीवर्गलाई दिनमा निकै नै राम्रो। मीन राशि, वर्ण पहेँलो, दिशा उत्तर। मीन राशिका लागि पनि दिनमान राम्रो भयो। वैदेशिक रोजगार आदिका अपर्च्युनिटी पनि देखा परेका छन् भने स्वरोजगार आदिमा बढोत्तरीका योग, कुनै प्रकारका मास्टर रोलहरूलाई पर्मानेन्ट हुने योग पनि देखा परेको छ भनेदेखि आज धेरै दिनदेखि रोकिएका कार्य अचानक सफल हुनाले मन प्रफुल्लित रहनेछ। पारिवारिक जनसँग भनेदेखि केही वैमनस्यता भए तापनि दिनको पूर्वार्धको अपेक्षा उत्तरार्ध भने केही सफलका योग देखा परेका छन्। हस्तकला आदिबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। हस्त दर्शक महानुभाव, हेर्दै हुनुहुन्थ्यो कार्यक्रम तपाईँको आज। आज्ञा दिनुहोस्, म गुरुजी विष्णु भाइ, नमस्कार।